जय गुरु अनि नमस्कार अनि गुड इभिनिङ। र हजुर समक्ष एउटा यो जरुरी सूचनै भनौँ, जो चाहिँ हाम्रो घर घर लाहुरे सम्पूर्ण हामी परिवारको तर्फबाट जति पनि जो नानीहरू लाहुरे हुन्छु भन्ने सपना बोकेको छ, तर कति कारणवश उनीहरूले एउटा आर्थिक स्थिति कमजोर भएर नानीहरूले ट्रेनिङ गर्ने पढ्ने उहाँहरूको क्षमता हुँदैन। र जसको अब कसैको आमा बाबा नहोला है, कसैको सहयोगमा उनीहरूले अब पढ्यो होला स्कुलहरू, तर उसले अगाडिको जुन फ्युचर बनाउनुको लागि धेरै धौधौ परिरहेको हुन्छ, जहाँ चाहिँ उसलाई सहायताको खाँचो पर्छ। र हामी घर घर लाहुरेले यो एउटा निर्णय लिएको छौँ यसपालि, जुन चाहिँ यो अब नयाँ सेसनको लागि। र साथै अहिले अब टिएमा जुन रिटर्न टेस्टको लागि पढ्नुको लागि ऊ अहिले तयार तम्मर हुनुपर्नेछ। र त्यसको लागि कति नानीहरूले अब त्यो क्षमता पुग्दैन, तर ऊ अब यता रनिङ र मेडिकलमा पास भइरहेको छ, पढ्नुपर्नेछ र धेरै समस्याहरू भइरहेको होला, सायद कतिकोमा हुन्छ त्यस्तो। र साथै अग्निवीरमा भयो, कुनै पनि फोर्समा जानुको लागि जो चाहिँ लाहुरे हुन्छु भनेर सपना बोकेको छ, जसमा चाहिँ एकदमै आर्थिक स्थितिहरू कमजोर छ, त्यो नानीहरूको लागि चाहिँ हामी घर घर लाहुरेले यसपालि त्यस्तो नानीहरूको निम्ति हामीले केही गरौँ भन्ने एउटा सपना बोकेको छौँ। जति हामीले गर्नु सक्ने एउटा सहायता छ त्यो चाहिँ गर्ने एउटा निर्णय लिएको छौँ। र जो नानीहरू एकदमै अब शोचनीय स्थितिमा छ, जसको आर्थिक अवस्था, त्यसको निम्ति चाहिँ हामी घर घर लाहुरेले चाहिँ यो भार निभाउने भन्ने एउटा सोच राखेको छौँ। र जो नानीहरू यस्तो स्थितिमा छ, प्लिज हजुरहरूले हामीसँग आएर सम्पर्क गर्नुहोस्। र कसैले यो आवाज यो तपाईँहरूले सुन्नुभएको छ र यो हाम्रो घर लाहुरेको फेसबुक पेजबाट तपाईँहरूले सन्देश सुन्नुभएको छ भने यो जो पीडित नानीहरूलाई यो सन्देश सुनाइदिनुहोस्। हाम्रो यो नम्बर छ दुईवटा, जुन घर घर लाहुरेको नम्बर छ, त्यसमा त दुईजना नम्बर भयो र त्यसमा विधान गुरुजी पनि छ, त्यसमा शरद गुरुजी पनि हुनुहुन्छ, सर मिसहरू पनि हुनुहुन्छ। उहाँहरूको नम्बरबाट पनि, उहाँहरूको नम्बरको माध्यमबाट पनि हजुरले जानकारी लिएर हजुरले हामीलाई सम्पर्क राख्नुहोस्। फेरि हामीहरूको उहाँ पुरा त्यो नानीहरूको सम्पूर्ण विषयमाथि छलफल गरेर फेरि हामीले जुन प्रकारको सहयोग गर्नुपर्नेछ त्यो हामी अवश्य गर्नेछौँ र हामीले त्यो भार चाहिँ उठाउनेछौँ भन्ने हामीले सोच राखेको छौँ। र त्यसको लागि चाहिँ सम्पूर्ण मेरो पहाड तराई डुवर्समा बसोबासमा जति पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, जो नानी चाहिँ एकदमै आर्थिक अवस्था खराब छ र त्यसलाई अब लाहुरे हुने इच्छा छ भने चाहिँ हामी उहाँहरूको लागि पढाउने पनि, ट्रेनिङ पनि गराउने, खानपानको व्यवस्था पनि मिलाउने भन्ने एउटा हामीले सोच राखेको छौँ। र जति पनि यस्तो कोही अगर शुभचिन्तकहरू निस्किनुहुन्छ जसले चाहिँ अब नानीहरूलाई सहयोग गर्छु म, हुन त अब हामीले अरू त के गर्नु सक्छौँ र कोही अगर त्यस्तै अब हाम्रो बुकु सैनिक भयो, कोही नै अब त्यस्तै जसकोमा अब एउटा ठुलो मन छ, मैले केही न केही नानीलाई सहयोग गर्नुपर्छ भनेर उहाँले पनि सहयोग गर्छु मन बनाउनु भएको छ भने चाहिँ उहाँहरूले पनि सहयोग गर्नु सक्नुहुनेछ। उहाँहरूको माध्यमद्वारा पनि हामी भएकोमा आउनु सक्नुहुनेछ। र फेरि पनि म तपाईँहरूलाई यो एकदमै एउटा बिन्ती बिसाइरहेको छु। र अहिले घरि चाहिँ अब एकदम टिएको जुन इक्जामको लागि तयार गर्नुपर्नेछ र टिएमा योपालि जो चाहे 121 टिए होस्, चाहे 119 होस्, चाहे 165 टिए होस्, चाहे 113 होस्, हाम्रो 107 इन्फन्ट्री बटालियन टिए जो जलपाहाडको त भए भयो र कुनै पनि टिएमा अहिले पास भएको छ भने उनीहरूको लागि चाहिँ हामीले पढाउने जुन एउटा जसको चाहिँ अब आर्थिक स्थिति कमजोर छ उहाँहरूलाई पढ्नुपर्छ र पढाउनु पर्छ, पढ्नुपर्नेछ भन्ने कुरो जस्तै राखेको छ भने चाहिँ हामीसँग सम्पर्क राख्नुहोस्। उहाँहरूलाई हामी एकदमै यसको माथि हामी सहयोग गर्नेछौँ। र मेरो बिन्ती पनि छ, यो पालि चाहिँ हामीले बढचढ गरेर दुःख गरेर भए पनि यो पालि चाहिँ जसरी हुन्छ पास गर्नै पर्छ।
मार्क्स चाहिँ 100 मार्क्समा चाहिँ हामीले 80-90 चाहिँ ल्याउनै पर्छ। किनभने मलाई के भन्छ नि यो एउटा मुटुमा घोचेको चिज छ, मलाई मात्र नभएर सम्पूर्ण भूपू सैनिकलाई पनि घोचेको छ। साथै जति पनि हामी दार्जिलिङको जति दार्जिलिङमा पहाडतिर डुवर्समा बसोबास जति पनि हामी गोर्खाली छौँ, हाम्रो मुटुमा घोच्नुपर्छ। किनभने 107 इन्फेन्ट्री बटालियन टिए भनेको चाहिँ हाम्रो गोर्खाको पल्टन हो। र म बार बार भन्ने गर्छु, यो पल्टनमा चाहिँ हाम्रो कुल पित्र गर्ने जग्गामा चाहिँ अरूले आएर चाहिँ धलिमली नगरोस् भन्ने एउटा सोच राख्नुपर्छ। अब हाम्रै कुल पित्र गर्ने जग्गामा धलिमली गर्ने चाहिँ हुँदैन है हजुरहरू, याद गर्नुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसको लागि दिलो ज्यान दिनुको लागि तयार छु। र अन्तिममा हामी यो पनि जनाउन चाहन्छु म, र जो टिएमा जसले फर्स्ट ग्रुपमा जस्तै 40-50जना 100जना कुदाएको छ, त्यो ग्रुपमा जो फर्स्ट हुन्छ हाम्रो घरलाई त्यसलाई त इनाम हामीले 2000 दिएको छौँ। र जो अग्निवीरमा ग्रुपमा जो फर्स्ट आएको छ नानी त्यसलाई 1000 दिएका छौँ। र यस्तो जति पनि हाम्रो मिरिकवासीमा यदि कोही नानी टिएमा ग्रुपमा फर्स्ट भएको छ भने त्यो नानीले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई पनि हामी केही धनराशि यानि कि अब हामीले जुन एउटा तोकेको राशि छ त्यो हामी दिनेको लागि चाँजोमाझो मिलाउनेछौँ। धन्यवाद।